फाइनल्ली एकदमै गुड न्युज आएको छ। जुन टप एन्ड T20 series छ, जुन अगस्त 14बाट अगस्त 24सम्म हुँदैछ, त्यसको लागि क्यानले स्क्वाड सार्वजनिक गरेको छ। र जुन हामीले हेर्ने हो भने योभन्दा अगाडि कोर क्याम्पमा जम्मा 32जना प्लेयर्सहरूलाई चाहिँ राखिएको थियो र यहाँबाट यति बेला 16जना प्लेयर्सहरू छनौट गरिएको छ। केही गुड न्युजहरू रहेको छ। कुशल मल्ल जो टिममा ब्याक भएका छन्, योभन्दा अगाडि स्कटल्यान्ड सिरिज अन्तर्गत उनले खेल्ने मौका पाएनन्, स्क्वाडमा उनी थिएनन् र उनी फेरि टिममा ब्याक भएका छन्। यसै गरी अनिल शाह जो नेपाली राष्ट्रिय क्रिकेट टिममा लगभग 1.5 वर्षदेखि टिमसँगै रहेका थिए, स्क्वाडमा थिए, यति बेला भने उनी स्क्वाडबाट बाहिर रहेका छन्। टप एन्ड T20 series अन्तर्गत उनी टिममा पर्न सफल भएनन्। आदिल आलम जो क्लोज क्याम्प अन्तर्गत थिए, उनी पनि टिममा पर्न सफल भएनन्। उनको लागि अर्को एउटा बिग अपर्च्युनिटी हुनेछ नेपाल प्रिमियर लिग। तर जुन यस क्लोज क्याम्पसम्म उनी आइपुगेका छन्, यो पनि एउटा सफलताको रूपमा मान्न सकिन्छ। यति बेला एकदमै टफ कम्पिटिसन नेपाली क्रिकेटमा रहेको छ। यसै गरी प्रतीश सीसी, युवराज खत्री, किरण कुमार ठगुना जस्ता प्लेयर्सहरू पनि स्थान बनाउन सकेनन्। ओभरअल हेर्दाखेरि रोहित कुमार पौडेल क्याप्टेन, कुशल भुर्तेल, गुलसन झा, रूपेश कुमार सिंह, करण केसी, ललित राजवंशी, दिपेन्द्र सिंह ऐरी भाइस क्याप्टेन, यसै गरी आसिफ शेख, यसै गरी आरिफ शेख जसले एकदमै राम्रो प्रदर्शन गरेका थिए, आरिफ शेख स्कटल्यान्ड सिरिज अन्तर्गत उनी टिममा समावेश भएका छन्। यसै गरी सोमपाल कामी, रिजन ढकाल, यसै गरी सन्दीप लामिछाने, यसै गरी कुशल मल्ल उनले फाइनली टिममा आफ्नो स्थान बनाउन सफल रहेका छन्, स्क्वाडमा पर्न सफल रहेका छन्। यसै गरी भीम सार्की जसले स्कटल्यान्ड सिरिज अन्तर्गत निकै राम्रो प्रदर्शन गरेका थिए, उनी पनि स्क्वाडमा समावेश भएका छन्। यसै गरी नन्दन यादव र लोकेश बम पनि टिममा समावेश भएका छन्। जम्मा 16 सदस्यीय स्क्वाड घोषणा गरेको छ क्यानले र क्लोज क्याम्पबाट 32जना खेलाडीबाट 16जना छनौट गरेको छ। ओभरअल स्क्वाड हेर्दाखेरि सिनियर प्लेयरहरू नै रहेका छन्। जुन स्कटल्यान्ड सिरिज अन्तर्गत हामीले देखेका थियौँ स्क्वाड लगभग एक दुईजना परिवर्तन बाहेक अरू सबै त्यही सेमै रहेको छ र आशा गरौँ यो टिमले चाहिँ एकदमै राम्रो प्रदर्शन गर्नेछ टप एन्ड T20 series अन्तर्गत र सिरिज पनि कब्जा गर्न सफल रहनेछ। सिरिज 14 अगस्तदेखि 24 अगस्तसम्म हुनेछ। तपाईँहरूलाई यस स्क्वाड अन्तर्गत को चाहिँ मिसिङ भयो जस्तो लाग्छ, अनिल शाहले किन मौका पाएनन् जस्तो लाग्छ र कुशल मल्ल ब्याक हुँदा कतिको खुसी हुनुहुन्छ, आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।